जब मानिसहरूले पाप कर्म गर्छन्, उनीहरू अक्सर आफ्ना कार्यको परिणाम चिन्न असफल हुन्छन्। शास्त्रले सिकाउँछ कि सानो भन्दा सानो पापले पनि ठूलो दुःख निम्त्याउन सक्छ। सम्पूर्णलाई स्वागत छ। पुत्रदा एकादशी व्रत महात्म्य आज हामीहरू श्रवण गर्न गइरहेका छौँ। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हामीलाई सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्दै यो भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्र आफन्तहरूलाई सेयर गर्नुहोला। हजुरहरूले हाम्रो शास्त्री सन्तोष युट्युब च्यानल मार्फत यो आधिकारिक रूपमा भिडियो अडियो सुन्दै हुनुहुन्छ भने हजुरहरूले अन्य हाम्रो फेसबुक, इन्स्टा, टिकटकबाट पनि यसलाई श्रवण गर्न सक्नुहुन्छ। र अब आज हामीहरू सुरु गरौँ यो पुत्रदा एकादशीको व्रत महात्म्य। एकादशीहरूको महिमाको आनन्द लिँदै धनुर्धारी अर्जुनले भने, हे प्रभु, यी हितकारी र पुण्यदायी कथाहरू सुन्दा मेरो आनन्दको सीमा छैन र मेरो जिज्ञासा बढ्दै गएको छ। हे कमल नयन, कृपया मलाई श्रावण महिनाको शुक्ल पक्षको एकादशीको कथा सुनाउनुहोस्। यस एकादशीको नाम के हो र यसको व्रतविधि के छ? यस एकादशीमा कुन देवताको पूजा गरिन्छ र यो व्रत बस्दा के फल प्राप्त हुन्छ? भगवान श्रीकृष्णले भन्नुभयो, हे धनुर्धर, श्रावण महिनाको शुक्ल पक्षमा पर्ने एकादशी कथा सुन्नाले मात्रै पनि मानिसले असङ्ख्य यज्ञहरू बराबरको फल प्राप्त गर्न सक्छ। हे पार्थ, द्वापर युगको सुरुमा महिष्मती नामको एउटा सहर थियो, जहाँ महाजित नामका राजाले शासन गर्थे। उनी निसन्तान थिए र फलस्वरूप सधैँ दुखी रहन्थे। आफ्नो राज्यको सबै सुख र वैभवका बावजुद उनले जीवन अत्यन्त कष्टकर पाएका थिए, किनभने छोरा बिना मानिसले यस लोक वा परलोक साँचो सुख पाउनै सक्दैन। सन्तान बिना उसलाई त्यो सुख प्राप्त हुँदैन। राजाले छोरा प्राप्तिका लागि धेरै प्रयास गरे, उनका प्रत्येक प्रयास असफल भए। राजा महाजितको उमेर बढ्दै जाँदा उनको चिन्ता पनि बढ्दै गयो। एक दिन राजाले आफ्नो सभालाई सम्बोधन गर्दै भने, मैले आफ्नो जीवनमा कुनै पाप गरेको छैन, न त आफ्ना प्रजाहरूबाट अन्यायपूर्वक धन जम्मा गरेको छु, न त उनीहरूलाई कहिल्यै दुःख दिएको छु। मैले कहिल्यै भगवान र ब्राह्मणहरूको अपमान पनि गरेको छैन। मैले सधैँ आफ्ना प्रजाहरूलाई आफ्नै सन्तान जस्तै माया गरेको छु। मैले कसैप्रति ईर्ष्या पालेको छैन, सबैलाई सम्मान व्यवहार गरेको छु। मेरो राज्यका कानुनहरू मानिसहरूका अनावश्यक डर पैदा गर्नका लागि होइनन्। धर्मपूर्वक शासन गर्दा गर्दै पनि म अहिले धेरै पीडामा छु र बुझ्न सकिरहेको छैन किन यस्तो भइरहेको छ। कृपया यसमा विचार गर्नुहोस् र मेरो दुःखको कारण पत्ता लगाउन मलाई सहयोग गर्नुहोस्। के म यो जीवनमा कहिल्यै पनि यो पीडाबाट मुक्ति पाउँदिन त? राजाको दुःख निवारण गर्न मन्त्रीहरू ऋषिको मार्गदर्शन खोज्न जङ्गलतिर लागे। जङ्गलमा उनीहरूले प्रतिष्ठित ऋषिहरूलाई भेट्ने सौभाग्य पाए। ती मध्ये पूज्य र धर्मात्म ऋषि महर्षि लोमस पनि हुनुहुन्थ्यो। उनीहरू सबै उहाँ कहाँ गएर श्रद्धापूर्वक अभिनन्दन ऋषिलाई गरेर आसन ग्रहण गरे। ऋषिको दर्शनले उनीहरूको ठुलो उत्साह भरियो र उनीहरूले कृतज्ञता व्यक्त गर्दै भने, हे पूज्यवर, तपाईँको उपस्थितिको सम्मान पाउँदा हामी आफैलाई अत्यन्त भाग्यशाली ठान्छौँ। मन्त्रीको कुरा सुने ऋषि लोमसले भन्नुभयो, हे माननीय मन्त्री, तपाईँको विनम्रता र असल आचरणबाट म धेरै प्रसन्न छु। कृपया तपाईँको आगमनको उद्देश्य बताउनुहोस्। म तपाईँलाई सहयोग गर्न पक्कै पनि सक्दो प्रयास गर्नेछु, किनकि हाम्रो शरीर परोपकारका लागि हो। लोमस ऋषिका यस्ता कोमल शब्दहरू सुनेर मन्त्रीले भने, हे ऋषिवर, हाम्रा समस्याहरू बुझ्न तपाईँ स्वयं ब्रह्मा भन्दा पनि सक्षम हुनुहुन्छ। कृपया हाम्रा शङ्काहरू निवारण गरिदिनुहोस्। महिष्मती नगरका महाराज महाजित अत्यन्त धर्मात्मा र प्रजाप्रिय हुनुहुन्छ। उनले आफ्ना प्रजाहरूलाई आफ्नै सन्तान सम्झेर हेरचाह गरे पनि उनी निसन्तान छन्। हे महर्षि, यसले गर्दा उनलाई ठुलो शोक परेको छ। हामी उनका प्रजाहरू पनि उनको दुःखमा सहभागी छौँ, किनकि राजाको दुःखमा साथ दिनु प्रजाको कर्तव्य हो। उनले सन्तान नपाउनुको कारण हामीले अहिलेसम्म पत्ता लगाउन सकेका छैनौँ। त्यसैले हामी तपाईँ कहाँ आएका हौँ। अब तपाईँलाई भेटेपछि हाम्रो दुःख हट्नेछ भन्नेमा हामी दृढ विश्वास गर्छौँ, किनकि महापुरुषहरूको दर्शन मात्रले पनि सबै कार्यमा सफलता मिल्छ। कृपया हाम्रो राजाले कसरी पुत्र प्राप्त गर्न सक्छन् त्यो विधि बताइदिनुहोस्। हे ऋषि, यो हामी र हाम्रो राज्यका प्रजाहरूमाथि ठूलो उपकार हुनेछ। मन्त्रीहरूको यस्तो हृदयस्पर्शी बिन्ती सुनेर ऋषि लोमसले आँखा चिम्लेर राजाको पूर्वजन्मको चिन्तन गर्नुभयो। केही क्षणको गहिरो सोचपछि उहाँले भन्नुभयो, हे सज्जनहरू, यी राजा आफ्नो पूर्वजन्ममा अत्यन्त अहङ्कारी थिए र उनले धेरै पाप कर्म गरेका थिए। यो जन्ममा उनी एक गाउँबाट अर्को गाउँ घुम्ने गर्थे। एकपटक ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीको दिन ती राजा 2 दिनदेखि भोका थिए। दिउँसो उनी पानी पिउन एउटा जलाशयमा गए। त्यहाँ उनले भर्खरै ब्याएको एउटा गाईले पनि पानी पिइरहेको देखे। राजाले ती तिर्खाएकी गाईलाई धपाएर आफै पानी पिउन थाले। हे महानुभावहरू, यी कारणले गर्दा राजाले अहिले कष्ट भोगिरहेका छन्। पूर्वजन्ममा एकादशीको व्रत बसेको पुण्यले उनलाई यो जन्ममा राजाको पद प्राप्त भयो, तर तिर्खाएको गाईलाई जलाशयबाट धपाएकाले उनी निसन्तान हुन पुगे। यो सुनेर सबै दरबारीहरूले बिन्ती गरे, हे पूज्य ऋषि, शास्त्रमा भनिएको छ कि सत्कर्मले पापहरू नष्ट गर्न सकिन्छ। त्यसैले कृपया हाम्रो राजाको विगतका पापहरू कसरी पखालिन सक्छन् र उनलाई पुत्र रत्न प्राप्त हुन सक्छ, त्यसको उपाय बताइदिनुहोस्। दरबारीहरूको बिन्ती सुनेर लोमसले भन्नुभयो, हे भलाद्मीहरू, यदि तिमीहरू सबैले श्रावण महिनाको शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको व्रत बसेर रातभर जागराम बस्नुभयो र व्रत पुण्य राजालाई अर्पण गर्नुभयो भने तपाईँका राजाले पुत्र प्राप्त गर्नेछन्। व्रतको प्रभावले राजाका सबै दुःखहरू मेटिनेछन्। यो समाधान थाहा पाएपछि मन्त्रीहरू र अरू सबै महर्षि लोमसप्रति हृदयदेखि नै कृतज्ञता व्यक्त गरे र उहाँको आशीर्वाद लिएर आफ्नो राज्यमा फर्के। उहाँको निर्देशन अनुसार उनीहरूले पुत्रदा एकादशीको व्रत बसेर द्वादशीको दिन आफ्नो व्रतको पुण्य राजालाई अर्पण गरे। यो पुण्य कार्यको फलस्वरूप रानीले गर्भाधारण गरिन् र 9 महिनापछि एक तेजस्वी पुत्रलाई जन्म दिइन्। हे पाण्डुपुत्र, त्यसैले यो एकादशीलाई पुत्रदा भनिन्छ, जसको अर्थ पुत्र दिने भन्ने हुन्छ। पुत्रको इच्छा राख्ने जो कोहीले पनि श्रावण महिनाको शुक्ल पक्षको एकादशी विधिपूर्वक पालना गर्नुपर्छ। यो व्रत गर्नाले यस लोकमा सुख र परलोकमा पुण्य प्राप्त हुन्छ। हेर्नुहोस्, त्यसैले पाप कर्म गर्नबाट सधैँ सचेत हुनुपर्छ, किनकि पापको बोझले जन्म जन्मान्तर पिरोल्न सक्छ। सबै जीवित प्राणीहरूले सत्यको मार्ग पछ्याउनु, भगवानप्रति पूर्ण आस्था र भक्ति राख्नु र संसारका कसैको भावनामा चोट पुर्याउनु भन्दा ठुलो पाप अरू केही छैन भन्ने कुरा सधैँ याद राख्नुपर्छ, सधैँ सम्झना राख्नुपर्छ। आज लोमस ऋषिले यो समाधान नबताइदिएको भए ती राजाको उद्धार हुने थिएन। आज सन्तान नहुँदाखेरि एउटा गृहस्थ आश्रम कसरी अन्यलमा पर्छ भन्ने कुरा हामीले मजासँग बुझ्न सक्छौँ। त्यसैले हाम्रो सन्तान मात्रै होइन, सन्तान सुख, सन्तानको एउटा भनौँ न अभिवृद्धिका लागि, सन्तानको समृद्धिका लागि पनि हामीहरूले यस्ता शुभ कार्यहरू गर्ने गर्छौँ। पुत्र दिनेवाला यस्तो पुत्रदा एकादशीको विशेष हजुरहरूले व्रत बस्नाले पुत्र नभएका, पुत्री नभएकाहरूले सन्तान प्राप्ति गर्छन् भने साथै पुत्र पुत्री भएकाले पनि सद्बुद्धि सन्तानलाई प्राप्त हुन्छ। त्यसैले यो दिन हामीले एकदमै शुभ भाव, मङ्गल भावका साथ यो कथा श्रवण गर्दै भगवानमा एकचित्त भएर, एकाग्र भएर हामीले भगवानको स्मरण गर्दै आजको यो पुत्रदा एकादशीलाई विशेष बनाउँदै धेरैभन्दा धेरै भगवानको नाम सङ्कीर्तन, भजन, नाम जप गर्दै अगाडि बढौँ। सबैको सोचेको, आँटेको, चाहेको सबै मनोकामनाहरू पूर्ण होस् र साथै हजुरहरूलाई यो कथा कस्तो लाग्यो कमेन्ट गर्नुका साथै हजुरहरूले धेरैभन्दा धेरै यो भिडियोमा ओम नमो भगवते वासुदेवाय लेख्दै हजुरहरूले यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। ओम नमो भगवते वासुदेवाय।